चरा हो, आमामा कति धेरै चरा भान्जी। हामी मकै रुङ्दैछौँ है। हामी मकै रोपेको मकै चाहिँ यत्रो यत्रो भएछ सरहरू साथीहरू है। च्याट्टै हाइब्रिड। यसपालि चाहिँ मकैको ढिँडो खाने खुब चाहना छ हौ। ल साथी हो, मकै यत्रो यत्रो भइसकेछ, गोड्ने बेला भयो। गोड्ने बेला पनि बित्न आँटिसक्यो, गोड्न भ्याइएको छैन। उपनिर्वाचन लागिरहेको छ होइन। यो फुच्चे मकैहरू यत्रो यत्रो भएछ, साह्रै राम्रो भएर आएको छ मकै चाहिँ होइन। ल यो झन् खतरा भएर आएको छ। ल है साथीहरू, अस्ति भर्खरै जस्तो रोपे जस्तो लाग्छ यो मकै। मकै पाकिसकेको छ, सुकिसकेको छ, भाँच्ने क्रम जारी छ। र भाँच्ने क्रममा लगभग लगभग मकै अब धेरै नै भाँचिसक्यो। यिनीहरू सबै भाँचिसकेको मकैहरू हो। अब केही मकै चाहिँ बाँकी छ। के गरेको नेप्टो?
घाँस काटेको,
घाँस काटेको? ए
गर्मी भयो।
ल, यो मकै चाहिँ भाँच्न बाँकी छ साथीहरू। यता तल्लोपट्टिको मकै पनि भाँच्न बाँकी नै छ है। यो चामलले रोग लाग्छ अरे भन्ने सुनेर अब मकैतिर आकर्षण बढ्दछ है साथीहरू। यो मकै भाँचै हुँदैछ। कति डुल्छ यो मान्छे त, कति डुल्न सकेको भन्छ होला। के गर्नु, काम गरेको चाहिँ देख्दैन नि फेरि होइन।
हो,
कति डुलेको यो मान्छे, कति डुलेको, कति डुल्छ, कति डुल्न सकेको भन्छ होला। होइन है साथीहरू, घरमा हुनाले काम पनि फेरि खत्रै गरिन्छ नि।
बिहानदेखि बेलुकासम्म।
खरिदले लग्यो होला यसपालि मकै भनेको जे होस् रहेछ।
अलिअलि।
सब बुझ्ने खालको।
मकै अस्ति डुल्नु मजा आएको थियो, अहिले काम गर्नु कस्तो हुँदैछ?
त्यो काम गर्नु मजा आइरहेको छ
एक्लैले मकै बोकिसक्न आँट्नुभयो,
है।
एक्लैले मकै बोक्न सक्न आँट्नुभयो।
खेतमा उम्रिन आँटिसक्यो यार मकै।
गर्मी असाध्यै गर्मी छ, गर्मी भए पनि हावा चल्दैछ। यता मकै बोकेको बोकै बिहानदेखिको कति बजिसक्यो भन, एक पो बज्न आँटिसक्यो होला त। काम चाहिँ गर्दै नगर्ने, गरेपछि चाहिँ आँखा नदेख्ने गरेको छ गरेको छ। यस एक्लैले मकै भाँचिसक्न आँट्नु यत्रो मकै। अब लगभग एक खुट्टी मात्रै बाँकी होला। अहिले चाहिँ हामी सासु बुहारी नै बिमारी भएर चाहिँ छोराले बोक्दै हुनुहुन्छ ड्याङका ड्याङ। भयो त, त्यति नै लानु न। कोल्टिसक्यो, कोल्टिसक्यो बारी। ऊ तलबाट ल्याउनु पर्ने हुन्छ मकै चाहिँ, ल्याउँदै हुनुहुन्छ। तल बाख्राहरू पनि कराउँदैछ। जस मकै बोक्नु मजा आइरहेछ। त्यो गोबरमा मकै
मैले मकै गएछ खडेरीले भनेर धन्न यतिको चाहिँ फलेछ है।
अलिअलि उ त्यत्रो त्यत्रो भन्नुपर्ने हो नि। छैन मकै।